सभारूढां महाभीमां घोरद्रष्टां वरप्रदां हास्ययुक्तां त्रिनेत्रां च कपालं करतिकां करां मुक्तकेशीललजिह्वां पिबती रुधिरं मुहुः चतुर्बाहुयुतां देवीं भयाभयकरां स्मरे। भगवतीका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा भगवती महाशक्तिको कृपा हुने गर्दछ यी सातवटा अर्थात् आठवटा राशिहरूलाई, जसलाई जीवनमा अनेकौं प्रकारका बाधा भयले त सताउँछ नै सज्जनवृन्द, किनकि दुःख सुख भन्ने कुरा मनुष्यको अत्यन्त दुःखपछि सुख, सुखपछि दुःख अवश्य पनि प्राप्ति मनुष्यलाई हुने गर्दछ। तर पनि भगवतीको कृपा हुँदछ उनीहरूलाई, ती आठवटा राशिहरूलाई, जसलाई महामाया भगवती साक्षात् देवी भगवती माता कालीको कृपा हुने गर्दछ उनीहरूको जीवनमा। त सज्जनवृन्द, विशेष गरिकन कुन कुन राशिहरू हुन् त भगवतीको कृपाद्वारा उनीहरूले आँट, साहस, भरोसा, विश्वासले सदैव काम गरिराखेको हुन्छ, भगवतीको आशीर्वाद सदैव प्राप्ति गरिराखेका हुन्छन्, देवी माताको कृपा प्राप्ति गरिराखेका हुन्छन्, भगवती जगदम्बाको कृपा सदैव उनीहरूले आफ्नो जीवनमा, आफ्नो कार्यक्षेत्रमा हर प्रकारले दृश्यवान तरिकाले या अदृश्यवान तरिकाले पनि प्राप्ति गरिराखेका हुन्छन्। त सज्जनवृन्द, सर्वप्रथम रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूले जीवनमा भगवती माताको कृपा प्राप्ति गरिराखेका हुन्छन्। अथाह कृपा हुँदछ उनीहरूलाई भगवती देवीको सज्जनवृन्द। देवी कालीको कृपाद्वारा उनीहरूले जीवनमा ठुला ठुला कर्महरू पनि गर्न सक्दछन्, चाहे अदृश्य रूपमा देवीको कृपा होस्, चाहे दृश्य रूपमा होस् सज्जनवृन्द, उनीहरूलाई भगवतीको साथ चाहिँ जरुर हुने गर्दछ। जीवनमा हर प्रकारका बाधाहरू, व्यवधानहरूमा पनि उनीहरूले सफलता प्राप्ति गर्ने गर्दछन् वृष राशिका व्यक्तित्वहरूले। उनीहरूको जीवन कठिन त कठिन नै हुने गर्दछ, सफलताका लागि अत्यन्त धेरै सङ्घर्ष गर्नुपर्ने हुँदछ, तैपनि उनीहरूले सफलता प्राप्ति जरुर गरेरै छोड्छन् सज्जनवृन्द, भगवती महामायाको कृपाद्वारा, भगवती जगदम्बाको कृपाद्वारा। अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ भगवती माताको कृपा प्राप्ति गर्ने, देवी भगवतीको कृपा प्राप्ति गर्ने वाला राशि रहेको छ सज्जनवृन्द सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूले पनि देवी भगवतीको कृपा सदैव आफ्नो जीवनमा प्राप्ति गरेका हुन्छन्। उनीहरूलाई प्रारब्ध भनौँ या त कर्मको खेल, भगवतीको आशीर्वाद चाहिँ जरुर प्राप्ति भएकै हुन्छ सज्जनवृन्द। विशेष गरिकन भनेको देवी माताको कृपा सदैव हुने गर्दछ। उनीहरूलाई कुनै पनि प्रकारको बाधा, कष्ट, तनाव, हर प्रकारको टेन्सन जीवनमा उत्पन्न भए पनि उनीहरूले जस्तो सुकै परिस्थितिमा पनि आँट, बल, हौसलालाई त्याग्दैनन् सज्जनवृन्द सिंह राशि हुने व्यक्तित्वहरूले, किनकि भगवती माता साक्षातको कृपा हुने गर्दछ सिंह राशि हुने व्यक्तित्वहरूलाई पनि। जीवनमा चाहे कङ्गालै किन नहुनु परोस्, उनीहरूको साहस टुट्दैन सज्जनवृन्द सिंह राशि हुने व्यक्तित्वहरूको। भइहाल्छ भनिकन आत्तिन्नन् सित्तिमित्ति, किनकि भगवतीको कृपा साथ उनीहरूको शिरमा हुने गर्दछ, भगवतीको कृपा सदैव उनीहरूलाई हुने गर्दछ भगवती माताको सज्जनवृन्द। जति पनि सिंह राशिका व्यक्तित्वहरू छन् उनीहरूले अझै जीवनमा सफलता प्राप्ति गर्नका लागि देवीको आराधना गर्नु अति नै राम्रो हुँदछ सज्जनवृन्द। भगवतीको आराधनाले मनुष्यले जति ठुलो जस्तो सुकै सङ्कटलाई पनि पार गर्दछ, अप्राप्य चिजलाई पनि प्राप्य गर्न सक्दछ सज्जनवृन्द। यो सत्य घटना हो, सत्यमय छ सज्जनवृन्द, किनकि देवी देवताको आशीर्वाद जब मनुष्यलाई हुन्छ तब कोही पनि कुरा उसको अगाडि असफल बन्ने हुँदैन, हर चिजहरू सफलता प्राप्ति जरुर हुन्छ सज्जनवृन्द। अर्को राशि रहेको छ देवी माता भगवतीको कृपा हुने राशि तुला राशि रहेको छ सज्जनवृन्द। देवीको कृपा तुला राशि हुने व्यक्तित्वहरूलाई पनि भरपूर मात्रामा हुने गर्दछ। उनीहरूले पनि आफ्नो जीवनकालमा देवीको आशीर्वादले, देवीको कृपाद्वारा ठुला ठुला कामहरू गर्दछन् सज्जनवृन्द। हुन त कर्म मनुष्यले गर्नु नै पर्छ, तर पनि ब्याकअपमा भगवतीको साथ उनीहरूलाई सदैव प्राप्ति भइराखेको हुन्छ। त्यो भएका कारणले ठुला ठुला अप्राप्य कर्महरू पनि उनीहरूले गर्दछन् जुन प्राप्त गर्न कठिन हुँदछ सज्जनबिन। र विलासिताका चिजहरू पनि उनीहरूलाई प्राप्ति हुन्छ। तुला राशि हुने व्यक्तित्वहरूलाई मेहनत भरोसा एकदमै राम्रो तरिकाले गरेर अगाडि बढ्दछन्। भगवतीको कृपा जहाँ साथसाथ भगवती काली जननीको कृपा हुने गर्दछ सज्जनबिन। महामाया स्वरूपा भगवती कालीको जसलाई कृपा हुन्छ उनीहरूको जीवन त हर्ष उल्लास नै रहन्छ सज्जनबिन। दुःख कष्ट भलै प्राप्ति हुन्छ, भलै ऋण दुःख दरिद्र हर प्रकारका कष्टहरू झेल्नुपर्दछ सज्जनबिन तुला राशिका व्यक्तित्वलाई पनि। तर पनि उनीहरूलाई भगवतीको कृपाले साहस चाहिँ एकदमै दह्रो हुने गर्दछ, निडर स्वभावका हुँदछन् तुला राशिका व्यक्तित्वहरू पनि सज्जनबिन। अर्को राशि रहेको छ विशेष गरिकन भगवती माता जननीको कृपा हुने राशि रहेको छ धनु राशि सज्जनबिन। हो दर्शकबिन, यो विशेष गरिकन धनु राशि हुने व्यक्तित्वहरूलाई भगवती माताको कृपा सदैव हुने गर्दछ, देवीको कृपा सदैव हुने गर्दछ। विशेष गरिकन भनेको देवी दुर्गाको होस्, कालीको होस् या जगदम्बाको होस् या कोही पनि रूपको भगवतीको स्वरूपको कुनै पनि रूपको धनुराशि हुने व्यक्तित्वहरूलाई पुरुष भए पनि स्त्री भए पनि लेडिज भए पनि जेन्ट्स भए पनि उनीहरूलाई आशीर्वाद चाहिँ जरुर हुन्छ। यदि कुनै पनि काम नबनेका खण्डमा, बाधा उत्पन्न भइराखेका खण्डमा, जीवनमा असफलतै असफलता मडराइराखेको छ भने पनि सज्जनबिन भगवतीका नाममा एउटा नरिवल जरुर चढाइदिनु। मङ्गलबार या अष्टमीको दिन पारिकन कार्य सिद्धि हुन्छ। विशेष गरिकन धनुराशि हुने व्यक्तित्वहरूका लागि जीवनमा ठुला ठुला प्रकारका मान सम्मान प्राप्ति गर्दछन्। जब मनुष्यलाई भगवतीको कृपा हुन्छ सज्जनबिन, अगाडि भगवतीको आशीर्वाद प्राप्ति हुन्छ, तब ठुला ठुला कर्महरू पनि सफल हुने गर्दछन् र धनदेखि लिएर दौलतदेखि लिएर हर प्रकारका सुख सुविधाका चिजहरू पनि मनुष्यलाई प्राप्ति हुने गर्दछन् सज्जनबिन। धनु राशि हुने लक्की व्यक्तित्वहरूलाई पनि भगवती माताको साक्षात कृपा हुने गर्दछ सज्जनबिन। अर्को राशि रहेको छ, अर्को राशिमा जाउँ। विशेष गरिकन भनेको भगवती माताको कृपा हुने राशि कुम्भ राशि रहेको छ सज्जनबिन। कुम्भ राशि हुने व्यक्तित्वहरूलाई पनि जीवनमा कठिनाइहरू त अनेकौं प्रकारका आउँछन्, तर सुख सुविधा पनि कहिलेकाहीँ जीवनमा पाइन्न कि भनेको जस्तो महसुस पनि हुन्छ। तर भगवतीले उनीहरूलाई सुख सुविधा हर प्रकारका चिजहरू प्राप्ति गराइदिन्छन् सज्जनबिन र सफलताको बाटोमा पनि डोराइदिन्छन्। यानि कि भगवती माताको कृपाद्वारा राइट वे पनि प्राप्ति हुने गर्दछ। सकारात्मक विचारदेखि लिएर राइट वेदेखि लिएर हर प्रकारका कार्यमा भगवतीको कृपा हुने गर्दछ। विशेष गरिकन कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पनि यदि बाधा आइराखेको छ, व्यवधान आइराखेको छ, कामहरू बन्न सकेका छैनन्, ऋण रोग शत्रुले सताइराखेको छ, जे गर्दा पनि हुँदैन, ग्रह शान्ति गर्दा हुँदैन, यता गर्दा हुँदैन, उता गर्दा हुँदैन, कुनै पनि कर्ममा असफल मात्र भइराख्नु भएको छ भने हजुरले अष्टमीको दिन पारेर सकभर मङ्गलबार परेको छ भने अति नै उत्तम, या अष्टमीको दिनमा नुहाई धुवाई गरिकन स्नान गरिकन पवित्र रहिकन 108 पटक भगवतीको नवाक्षरी मन्त्रको जप गर्नु सज्जनबिन, हजुरको कार्य सफल हुन्छ सज्जनबिन। एउटा नरिवल भगवतीलाई अर्पण गरिदिनुहोस्, नरिवल र सौभाग्यको सामान, हजुरको कार्य जस्तो सुकै कठिन कार्य पनि बन्दछ सज्जनबिन। यो लेखेर राख्नुहोस् एउटा डायरीमा। त कुम्भ राशिका व्यक्तित्वहरूलाई पनि भगवती माताको कृपा सदैव हुने गर्दछ। देवी दुर्गाको होस् या कालीको, भगवतीको कुनै पनि स्वरूपको उनीहरूलाई विशेष गरिकन कृपा हुने गर्दछ र विशेष सफलता प्राप्तिका लागि उनीहरूले भगवतीको आराधना गरेका खण्डमा जीवनमा धेरै ठुला ठुला प्रकृतिका मान सम्मान कृति हर चिजहरू प्राप्ति गर्न सक्दछन् सज्जनबिन। अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ विशेष गरिकन भनेको भगवती माताको कृपा हुने राशि रहेको छ, जो लक्की पनि रहेको छ सज्जनबिन। विशेष गरिकन उनीहरूलाई पनि भरपूर मात्रामा देवी माताको कृपा हुने गर्दछ, विशेष गरिकन कन्या राशि हो दर्शकबिन। कन्या राशि हुने व्यक्तित्वहरूलाई पनि भगवती महामायाको कृपा सदैव हुने गर्दछ। यदि जीवनमा शुभ कर्महरू गरेर अगाडि बढेका खण्डमा सफलताका ढोकाहरू स्वतः खुल्दछन् सज्जनबिन। यसै पनि कन्या राशिका व्यक्तित्वहरू दुःख दर्द हर चिजहरू झेल्न सक्ने, हर प्रकारका कठिनाइलाई पनि सामना गर्न सक्ने व्यक्तित्वहरू हुन्छन् र उनीहरूले जीवनमा मान सम्मान यश कृति हर चिजहरू प्राप्ति गरेरै छोड्छन् सज्जनबिन। ढिलो होला, विलम्ब होला, तर स्वतः प्राप्ति गर्दछन् भगवती माताको कृपाद्वारा। यदि देवीको आराधना गरेका खण्डमा यदि दुर्गाको होस्, दुर्गा देवीको 32 नाम हुन्, नित्य गर्ने गर्नुपर्दछ कन्या राशि हुने व्यक्तित्वहरूले। दुर्गा माताको विशेष गरिकन 32वटा नाम यदि कन्टिन्यू गरेका खण्डमा सज्जनबिन उनीहरूको जीवनमा असफलता भन्ने कहिले पनि हेर्नु पर्दैन, पछाडि फर्किनु पर्दैन सज्जनबिन। सफलताहरू प्राप्ति हुँदछ, भाग्यले साथ दिँदछ, आँटेका कार्यहरू बन्द जाँदछन्। र यी जति पनि आठवटा राशिहरूको विषयमा मैले चर्चा गरेँ सज्जनबिन, यी राशिहरूलाई हुने व्यक्तित्वहरूलाई जहाँ गए पनि, चाहे विदेशमा चाहे स्वदेशमै किन नहोस्, विश्वको कुनै पनि स्थानमा गए पनि भगवतीले कुनै न कुनै रूपमा, चाहे सपनामा होस्, चाहे विपनामा सङ्कट पर्दाखेरि होस्, भगवतीको कृपा भएकै हुन्छ सज्जनबिन। देवी माताको कृपा भएकै हुन्छ सदैव सदैव आशीर्वाद उनीहरूको शिरमा हुने गर्दछ। जस्तो सुकै कठिनाइमा, जस्तो सुकै बाधामा, जस्तो सुकै व्यवधानमा, ऋण रोग शत्रु लागे पनि सज्जनबिन उनीहरूलाई आशीर्वाद भगवतीको हुन्छ। यी राशिहरूलाई विशेष गरिकन भगवतीको आराधना गरेर अगाडि बढेका खण्डमा अति नै ठुलो सफलता हुने गर्दछ यी राशि हुने व्यक्तित्वहरूलाई। त सज्जनबिन, अब हजुरहरूले विशेष गरिकन भगवतीको आराधना गर्दाखेरि यो मन्त्र जप्न सक्नुहुनेछ। आठैवटा राशिहरूले, अन्य राशि हुने व्यक्तित्वहरूले पनि यो मन्त्रको गायन गरिकन हजुरहरूले सकभर नित्य यसलाई श्रवण गर्नुहोला। यसले पनि धेरै ठुलो लाभ दिनेछ हजुरहरूलाई, सकारात्मक ऊर्जाले भरिपूर्ण हुनेछ सज्जनबिन। हजुरको घरमा सुख शान्ति अभिवृद्धि हुनेछ। यो मन्त्रलाई श्रवण गर्नुहोला। आफूले वाचन गर्न सके वाचन गर्नुहोस्, नसके श्रवण गर्नुहोस्। नित्य भगवतीको पूजा गर्नुहोस् सज्जनबिन। पूजा गर्दाखेरि यो मन्त्रलाई गर्नुहोला। ओम क्रीं कालिकाये नमः। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वमंगलमांगल्ये सर्वार्थ सिद्धिदायिके शरण्या त्र्यम्बके गौरी नारायणी नमस्तुते। त्वमाद्या परमा शक्ति सर्वशक्ति स्वरूपिणी त्वं शक्त्या वयं सकता सृष्टिस्थितिलयादिषु। ओम क्रीं काली महाकाली मुण्डमाला खड्गधारिणी नमस्तुभ्यं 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 नमो नमः। त्वं काली तारिणीं दुर्गा षोडशी भुवनेश्वरी धूमावती त्वं बगला भैरवी छिन्नमस्ताम्। त्वं अन्नपूर्णा वाग्देवी त्वं देवी कमलालया सर्वशक्ति स्वरूपा त्वं सर्वदेवमयी तनु। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। जय बोलो भगवती जगदम्बा माताको जय होस्। त सज्जनबिन, यसरीकन बडा भावमय कारुण्य भाव राखिकन श्रद्धा भक्तिका साथमा भगवतीको चिन्तन गरेका खण्डमा जीवनमा ठुलो सफलता प्राप्ति हुने गर्दछ। हर प्रकारका नराम्रा चिजहरू हटेर जाँदछन्, शुभ गति मनुष्यका लागि प्राप्ति हुने गर्दछ र विशेष गरिकन शुभ पाटो, शुभ राइट वे हामीलाई प्राप्ति हुने गर्दछ भगवती माताको कृपाद्वारा। यी आठवटा राशिहरूले विशेष गरिकन भगवतीको आराधना, जप, पाठ, पूजा, आफूले सकेको श्रद्धा भक्तिले स्मरण, मानसिक रूपमा भए पनि स्मरण गरेका खण्डमा उनीहरूको जीवनमा ठुलो सफलता प्राप्ति हुने गर्दछ, लाभै लाभहरूको प्राप्ति हुने गर्दछ। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई कुनै चिना कुण्डली विश्लेषण गर्नु छ, हेर्नु छ या ग्रह दशाको बारेमा जान्न छ, कामहरू रोकिएर आत्तिराख्नु भएको छ, बाधा भइराखेको छ, पीडामा हुनुहुन्छ या कुनै पनि तन्त्र मन्त्र बाधाको भयमा हुनुहुन्छ या विधि विधान गर्नुपर्नेछ भनेपछि हामीलाई सिधै वाट्सएप नम्बर छ, सम्झिन सक्नुहुनेछ। आफ्नो जन्ममिति दिएर चिना कुण्डली हेर्न पनि सक्नुहुनेछ, ग्रह दशा जान्न सक्नुहुनेछ। सज्जनबिन, कामहरू रोकिएको छ, बाधामा हुनुहुन्छ, व्यवधानमा हुनुहुन्छ भनेपछि कार्यसिद्धिका लागि पनि सोलुसनका लागि विशेष गरिकन भनेको हाम्रो वाट्सएप नम्बर छ, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै सुधाकर प्रकाश तिमिल्सिना अहिलेलाई म बिदा हुन चाहन्छु। हर हर महादेव।